हाम्रो लागि चाहिँ अहिले पनि उहाँ श्री 5 नै हुनुहुन्छ। आफ्नो विचार गुम्साएर बाँच्नुभन्दा मलाई चाहिँ अरू विचार पोखेर मर्छ भने मरोस्। 30 वर्ष गणतन्त्रको र 30 वर्ष पञ्चायतकालको उहाँको लागि नेपाली काङ्ग्रेस पनि छोरा हो र नेपाली कम्युनिस्ट पनि छोरा हो। तिमीहरू चलाउँछौ भने चलाऊ, विकास गर्छौ भने गरौँ भनेर त्यागी बक्स्या हो। गोली र ओलीको पछाडि भन्दा पनि हामी सत्यको बाटोमा लागौँ न। युद्ध भयो भने कि उहाँ मर्ने हो कि हामी मर्ने हो, मर्नु चाहिँ हामी नेपाली नै मर्ने हो नि त।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर र यतिखेर हामीसँग कुराकानी गर्नको लागि ज्ञानेन्द्र लामा हुनुहुन्छ र विशेष गरी आज पूर्व राजा ज्ञानेन्द्र शाहको 74औं जन्मोत्सवको कार्यक्रममा उहाँसँग भेटघाट भएको छ। स्वागत छ ज्ञानेन्द्र लामा यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद। हजुर हजुर सन्चै।
आरामै हुनुहुन्छ?
हजुर
विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहको यो जन्मोत्सवको मा भेट भइरहँदाखेरि यो कार्यक्रमको बारेमा केही जानकारी गराइदिनुहोस् न।
हजुर, सर्वप्रथम चाहिँ अब यो पूर्व भन्ने शब्द हामीले चाहिँ भन्ने गरेका छैनौँ। हाम्रो लागि चाहिँ अहिले पनि उहाँ श्री 5 नै हुनुहुन्छ र आजको दिनमा म श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई शुभ जन्मोत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको दीर्घायु एवं सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र आजकै दिनबाट समस्त नेपालीहरूमा सद्बुद्धि आओस्, सद्मार्ग आओस्, सही निर्णय लिने क्षमता आओस् भन्ने श्री पशुपतिनाथ र बुद्ध भगवान्सँग म कामना गर्न चाहन्छु।
के छ अब यो आज जुन किसिमले तपाईँहरूले एउटा कार्यक्रम गराउनु भयो, शान्तिपूर्ण हिसाबले दीप प्रज्वलन पनि गर्नुभएको छ।
हजुर
अब जुन किसिमले तपाईँहरूले भनिरहनु भएको छ आजको दिनबाट चाहिँ यसरी सद्मार्ग, सद्बुद्धि, सद्विचार भनेर भन्दाखेरि के छ अहिलेसम्म कि नागरिकहरूमा अझै पनि एउटा सद्मार्गको चाहिँ एउटा टुङ्गो लगाइ नसकेको अथवा सद्विचार आइ नसकेको भनेर भन्न खोज्नु भयो तपाईँले?
हजुर हजुर, त्यो मैले भन्नु खोजेको त्यही हो। किनभने सही निर्णय लिएको भए उहाँहरूले अहिलेसम्म नै गणतन्त्रको लागि नै वकालत गरिराख्ने थिएन र देश यस्तो भीषण अवस्थामा आउँदाखेरि पनि सडकमा राजा चाहियो भनेर त आउनुपर्ने हो सबैजना। तर यहाँ अहिले के भइरहेछ भने आफ्नो विचार गुम्साएर बाँच्नुभन्दा मलाई चाहिँ बरु विचार पोखेर मर्छ भने मरोस्। किनभने कमसेकम मर्दाखेरि मेरो आत्मामा यो बोझ त हुनेवाला छैन कि मैले यो कुरा भन्नु पाएन त्यसैले म मऱ्यो भन्ने कुरा त भन्नु पाएन। म आत्मा सन्तुष्टि भएर मर्नेछु त्यो बेलामा।
के छ अब यो अहिलेको यो देशको परिस्थिति माहौल हेर्दाखेरि जस्तै तपाईँहरूले त राजसंस्था पुनर्स्थापनाको लागि नै आवाज उठाइरहनु भएको छ। अब नागरिकहरूमा भनौँ, नागरिकहरू अझै पनि सडकमा आइनसकेको अवस्था छ पूर्ण रूपले, अथवा नागरिकहरू एक किसिमले हेर्नु पर्दाखेरि अल्मलिरहेको अवस्था पनि देखिन्छ नि।
हजुर हजुर, अब यहाँ अहिले सबैको भावना चाहिँ राजा चाहिन्छ भन्ने नै छ, तर सडकमा कोही ओर्लिनु खोजेको छैन। कारण चाहिँ के हो भने मान्छेको मेन्टालिटी अहिले के भयो भने सबैजना गयो भने म जान्छु भन्छ, तर हामीले के सोच्नु पर्यो भने कोही नगए पनि यो अभियानको लागि चाहिँ म चाहिँ एक्लै भए पनि सडकमा ओर्लिन्छु भन्ने विचार चाहिँ राखेर अगाडि आउनु पर्यो।
जस्तै जनता एउटा नेतृत्वकर्ताको खोजीमा छन् कि अथवा अगुवाई गर्ने व्यक्तिको एउटा खोजीमा छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब त्यो चाहिँ सत्य कुरा हो।
अब कसले चाहिँ गर्ने त त्यसको नेतृत्व, जसले सडकमा एउटा उतार्नको लागि एउटा यथेष्ट भिजनसहित चाहिँ यसरी चाहिँ आउनुपर्छ है, सडकमा चाहिँ यसरी उत्रिनुपर्छ राजसंस्था पुनर्स्थापनाको लागि भनेर त्यस्तो नेतृत्वकर्ताहरूको चाहिँ भनौँ न यही नै गर्ने अथवा यो नेतृत्वकर्ताले चाहिँ यसरी आउँदाखेरि हुन्छ भन्नेमा नेतृत्वकर्ताकै छनौट नभइसकेको अवस्था हो।
हजुर, मनको प्रश्न गर्नुभयो तपाईँले। यो अहिले यस्तो छ, यहाँ हजारौँ अभियानहरू छ, जस्तो धार्मिक अभियन्ता भन्छ, कोही राजसंस्था अभियन्ता भन्छ। उहाँहरूलाई चाहिँ म हजुरकै सञ्चारबाट के आग्रह गर्नु चाहन्छु भने हामी छरेर नबसौँ, नेतृत्वको कुरा अहिले नगरौँ। अहिले नेतृत्वको कुरा गर्ने बेला पहिला हामी एकजुट हौँ। एकजुट भएपछि एउटा प्लेटफर्ममा आएपछि नेतृत्व त्यो प्लेटफर्मले जसलाई दिन्छ हामीले स्वीकार्नुपर्छ र त्यो उदारता हामीले राख्नु नै पर्छ।
भनेपछि अब जसरी विभिन्न तरिकाले जो राजसंस्था पुनर्स्थापनाको लागि होस्, चाहे यो चाहिँ सरकारको विकृति विसङ्गतिकै केही विरुद्धमा होस्, यसरी आइरहँदाखेरि राजाभित्र भनौँ राजा ल्याउनुपर्छ भन्नेहरूको पनि एउटा एकबद्धता नभएको अवस्था देखिन्छ नि अहिले।
हजुर हजुर, मुख्य कारण नै त्यही भइरहेछ, यो अहमता भइरहेछ धेरै। म अध्यक्ष हो फलाना सङ्घको, म अध्यक्ष भन्ने पद ठुलो होइन। हाम्रो लक्ष्य कतातिर गइरहेछ र हामी कतातिर गइरहेछौँ त्यो कुरा एकदम मनन गर्नुपर्ने बेला हो
जस्तै तपाईँहरू एउटा नागरिकको हिसाबले यसरी सडकमा आइरहँदाखेरि होला तपाईँहरूमा एउटा भावना विचार होला, तर एउटा अभियानबाट सम्भव भएन भने एउटा पार्टीगतै हिसाबमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
अहिले। त्यो सोचाइ छैन हजुर, अहिले त्यो सोचेको छैन केही पनि यस विषयमा र सोच्ने दिन पनि नआओस्। किनभने पार्टीहरू यहाँ धेरै छन् र पार्टीले पनि त राजाको नाम बेचेर खाने पार्टी पनि छन् यहाँ, र उहाँहरूलाई पनि पार्टीमा निस्वार्थ भावनाले एकदम निष्पक्ष भावनाले लाग्नुहोस् न राज संस्थाप्रति, तपाईँ सक्सेस हुन्छ।
अब तपाईँ एउटा नागरिकै हिसाबले मात्र भनिरहनु पर्दाखेरि पनि भोलि राज संस्था आइरहँदाखेरि चाहिँ कुन तरिकाले राज संस्था आउनुपर्छ र राज संस्था आइसके पछाडि यो देश कसरी सञ्चालन हुन्छ, यो देश कसरी अगाडि बढ्छ भन्ने एउटा ठ्याक्कै एउटा भिजन बताइदिनुहोस् न।
हजुर, म अलिकति पृष्ठभूमिमा जान्छु यसमा, इतिहासमा। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले उहाँको दिव्य उपदेश हेर्नु कति राम्रो छ। जस्तो घुस लिने र घुस दिने राष्ट्रको शत्रु हुन् भन्ने उहाँले त्यो बेला भ्रष्टाचार भन्ने शब्द थिएन, तर भन्नुभएको त त्यही बेलामा हो। र जस्तो यो आयात निर्यातको कुराहरू, आफ्नो देशमा भएको खानी पदार्थहरूको उपयोगको कुराहरू उहाँले उही बेलामा गरे। हाम्रो संविधानमा धेरै गर्नु पर्दैन, मूल मन्त्र नै पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मूल मन्त्र बनाएर संविधान र राज्य सञ्चालन प्रणाली बनायो भने त एकदम सजिलो छ यो बाटो त। रह्यो कुरा अर्को, हाम्रो राष्ट्रवादी राजाको रूपमा मान्छु म श्री 5 महेन्द्रलाई। ल उहाँको हेर्नु, 30 वर्ष पञ्चायतकाल चलाउँदाखेरि उहाँले कतिवटा कल कारखाना थियो देशमा र 46 सालपछि कतिवटा कल कारखाना खोल्यो कि बेच्यो, त्यो कुरा त सबैलाई थाहा भएकै कुरा हो। र राजमार्गहरू हेर्नु, अहिले अब हजुरको घर कहाँ भन्नुभयो?
रामेछाप।
हो, रामेछाप। अहिले राजा महेन्द्रले त्यही मार्ग नबनाइदिएको हजुर त रामेछापबाट यहाँ आउनु त सम्भव थिएन। जस्तो इन्टरनेसनल एयरपोर्ट एउटा मात्रै छ यहाँ, राजा महेन्द्रको पालिमा बन्यो हो यो। अब अस्ति कोरोनाको यस्तो महामारी हुँदाखेरि यत्रो प्राइभेट हस्पिटलहरू थियो, तर कुनैले पनि लिएन, तर राजाकै पालिमा बनेको टेकु अस्पतालले मात्र त्यसको उपचार गर्नु पर्यो। भनेपछि अब तपाईँ आफै भन्नुहोस् कि विकास हामीले यति मात्र गरौँ कि मूल्याङ्कन 30 वर्ष गणतन्त्रको र 30 वर्ष पञ्चायतकालको कुनमा विकास भएको थियो र कुनमा शान्ति थियो, सुरक्षा थियो, त्यति मात्र मनन गर्नु न हजुर।
जस्तै अब भने पछाडि एउटा नागरिकहरू सडकमा आउनुको लागि कति सङ्घर्ष चाहिएला अथवा कति समय लाग्ला भन्ने किसिमको हुन्छ, अथवा त्यो तयार गर्ने कसले भनिरहँदाखेरि अझै पनि यो अन्यलको अवस्था नै यहाँ सिर्जना भइरहेको अवस्था, अथवा पूर्व राजा ज्ञानेन्द्र शाह नै सडकमा आउनुपर्ने अवस्था हो कि अथवा नागरिकहरूले विश्वास गर्न र पत्याउनका लागि?
अब महाराज धीराज सरकारको लागि चाहिँ सबै बाउको लागि सबै छोराछोरी एकै नास हो। उहाँको लागि नेपाली काङ्ग्रेस पनि छोरा हो र नेपाली कम्युनिस्ट पनि छोरा हो। यो चाहिँ उहाँहरूको बुझाइ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, तपाईँको 3टा बच्चा छ अरे, 3टा बच्चामा 2जना बिग्रेको छ र एकजना जिम्मेवार छ भने हजुरले जिम्मेवारी त त्यो बच्चालाई दिनुहुन्छ। र त्यो काङ्ग्रेस र कम्युनिस्टको गल्ती हो कि यो राजालाई चाहिँ यो राप्रपाले मात्र हेर्छ भन्ने कुरा गर्नु गलत हो। आफू जिम्मेवार भयो भने राजाले त राजगद्दी पनि त्यागी बक्स्यो भने त ल तिमीहरू चलाउँछौ भने चलाऊ, विकास गर्छौ भने गरौँ भनेर त्यागी बक्स्या हो। तर त्यो त्यागको त हामीले गलत परिणाम त दिनु भएन नि।
जस्तै अब भोलि यही दलभित्रका व्यक्तिहरू पनि अब चाहिँ आउनुपर्छ है, अब चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ यही दलभित्रका नेतृत्वकर्ताहरू भनौँ, यही दलभित्रका कार्यकर्ताहरू पनि अब सडकमा आउनुपर्छ भन्ने यहाँको विचार र ठम्याइरह्यो।
हजुर हजुर, देश पहिला देश रहे त हाम्रो यो काङ्ग्रेस पनि राख्ने हो, हाम्रो यो कम्युनिस्ट पनि रहने हो। देशै रहने भने भोलि त यिनीहरू त राजनीति त के राजनीतिको र पनि गर्नु सक्नुहुन्न होला।
आउन सक्ला नि राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलका नेतृत्वकर्ताहरू सडकमा आएर राजा आऊ देश बचाऊ, राजा आउनुपर्छ देशमा भनेर भन्न सक्ला नि।
मैले अहिले भने जस्तो सद्विचार आओ सद्मार्ग आओ मा लागोस्, त्यति हो।
ठिक छ। अब आगामी वर्षमा ज्ञानेन्द्र शाहको जन्मदिन मनाइरहँदाखेरि त्यतिखेर पनि कतिको सम्भावना देख्नुहुन्छ कि त्यो समयमा पनि राजा आऊ देश बचाउनै भनेर भन्नुपर्ने अवस्था सिर्जना हुन्छ अथवा राज संस्था आइसक्ने सम्भावना हुन्छ अथवा के देख्नुहुन्छ तपाईँ?
हजुर, म चाहिँ सम्भावना देख्छु, तर त्यसको लागि आखिरमा जनता नै हो, सबै निर्णायक भनेको जनता नै हुनेछ। एउटा उखान छ नि, एकताल के भएछ भने पानी परौँ भनेर सबले प्रार्थना गरेछ, तर जुन दिन पानी परोस् भनेर प्रार्थना गर्ने दिनमा चाहिँ एकजना बच्चा मात्र छाता बोकेर आउनुभएछ। त्यो बच्चाको विश्वास हो त्यो। त्यस्तै हामीले पनि राज संस्था बोकेर नै हिँड्ने हो, विश्वासको कुरा हो यो। हामी राति सुत्नुभन्दा अगाडि भोलि बिहान बिउजिन्छ कि बिउजिँदैन हामीलाई थाहा हुँदैन, तर घडीमा अलार्म राखेर सुत्छौँ, त्यो आत्मविश्वास हो। र विश्वास र आत्मविश्वास हामीमा हुनुपर्छ।
जस्तै नागरिकहरूलाई अलिकति स्पष्ट पारिदिनुहोस् कि के अहिले नागरिकहरूले भोगिरहेको अवस्थामा के परिवर्तन हुन्छ अथवा राज संस्था आइसके पछाडि र उहाँहरूको दैनिक जीवन कसरी निर्वाह हुन्छ, कसरी चल्छ र उहाँहरूले साँच्चै नै चाहे जस्तो यो देशमा आफ्नो आत्मरक्षा, आत्मसुरक्षा, नागरिक सुरक्षा र नागरिक स्वतन्त्रता कतिको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ नागरिक स्वतन्त्रतामा पनि एकदम विश्वास छ, त्यो अवश्य हुन्छ। र सबैभन्दा मुख्य कुरा अहिले के भयो भने हाम्रो कर्मचारी, सुरक्षाकर्मी, नेपाली सेना, नेपाली प्रहरीहरूको आत्मसम्मान एकदम गिरेको छ। अब तपाईँले हेर्नुहोस् न, एकजना पूर्व राजदूत, त्यो पनि एकजना देशको राजदूत आउँदा, सहसचिव पोस्टको मान्छे आउँदाखेरि पूर्व प्रधानमन्त्रीहरू गएर लाइन लाग्न जाने त्यो नेपालको स्वाभिमानको कुरा होइन नि। नेपालीको स्वाभिमान कहाँ पुऱ्याउनु भयो त उहाँहरूले? त्यो कुरा कहिले विचार गर्नुभएको छ उहाँहरूले? र हाम्रै जहिले पनि ओली र गोलीको मात्रै भर नपरौँ। ओलीले पनि बोलीले पनि के के भन्छ भन्छ र गोलीले पनि कहाँ कहाँ हान्छ हान्छ त्यो थाहा हुँदैन। बोली र ओलीको पछाडि भन्दा पनि हामी सत्यको बाटोमा लागौँ न पहिला।
ठिक छ। अब जस्तै यी कुराहरू गर्नुभयो, जस्तै अब अहिले हालसालै मात्र पछिल्लो समय देशको परिस्थिति हेर्नु पर्दाखेरि कसरी नियालिरहनु भएको छ, जस्तै अब प्रचण्ड ओलीको खटपट अनि फेरि वार्ता को प्रक्रिया, यसलाई कसरी लिइरहनु भएको छ?
अब आज शुभ दिन हो, त्यही भएर यो राजनीतिक कुरातिर धेरै आज प्रतिक्रिया नजनाऊ कि मलाई है, म चाहिँ त्यस्तो भन्नु चाहन्छु। आज
हुन्छ, अन्त्यमा नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
नागरिकहरूलाई म यति मात्र आग्रह गर्नु चाहन्छु, आउनुहोस्, हाम्रो देव डुब्नु लागिसक्यो, यहाँ सत्याग्रह बसेको बिचरा भाइ बहिनीहरूको ताल हेर्नुहोस्। अस्ति कोरोनाकै त्यो बेलामा 15 दिन 16 दिन हिँडेर जानुभयो हाम्रो दाजुभाइहरू, तिनीहरूको ताल हेर्नुहोस्। कमसेकम राजसंस्था भएको भए मासु भात खानु नपाए पनि जौलो चाहिँ सबैले खानु पाउँथ्यो होला, कसैको चुलो निप्दैन थियो होला। र त्यही भएर हामीले राजसंस्था ल्याउनु एकदमै जरुरी, अति आवश्यक परिसकेको छ। त्यही भएर आउनुहोस्, सडकमा आउनुहोस् तपाईँहरू सबैजना भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
जस्तै अब एउटा कुरा फेरि म जोड्न चाहिहालेँ, जस्तै आज राजनीतिक विषयमा कुराकानी नगरौँ भनेर थियो, त्यहाँसम्मको एउटा घृणा पैदा भएको हो, त्यहाँसम्मको एउटा वितृष्णा पैदा भएको हो कि जुन एउटा तपाईँले शुभ दिनमा चाहिँ म राजनीतिक विषयमा कुराकानी गर्न चाहन्न भनेर भनिरहँदाखेरि?
ओम। हजुर, घृणा त अब घृणा नै छ, घृणा भन्दा पनि आक्रोश धेरै हो खास, तर आक्रोश देखाउनु चाहदिनँ म, किनभने देखाउनु पनि नपरोस्, किनभने आक्रोशले जहिले पनि युद्ध नै हुन्छ। युद्ध भयो भने कि उहाँ मर्ने हो कि हामी मर्ने हो, मर्नु चाहिँ हामी नेपाली नै मर्ने हो नि त।
हुन्छ, हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर, ओम हजुर।